मधेसमा आज मध्यम वर्षा, भोलि सोमबारदेखि भारी वर्षाको सम्भावना। दर्शकवृन्द नमस्कार, म विनोद यादव, तपाईँ हेर्दै हुनुहुन्छ दस्तक खबर। न्यून चापीय रेखा उत्तरतर्फ भएकाले फेरि केही दिन वर्षाका गतिविधि बढ्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज पनि देशभर बदली भई ठाउँ ठाउँमा वर्षा भएको छ भने यो क्रम भोलि सोमबारदेखि झन बढ्ने भएको जनाएको छ। भोलिदेखि न्यून चापीय रेखा उत्तरतर्फ गएकाले तराईमा समेत वर्षा हुने देखिएको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाकी मौसमविद शान्ति कँडेलले जानकारी दिइन्। उनका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहनुको साथै मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ अवस्थित छ। वर्षा हुने प्रणाली सक्रिय भएकाले अबको 3 दिन वर्षाका गतिविधि बढ्ने मौसमविद कँडेलले बताइन्। अहिले कोशी बागमती प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको उनले जानकारी दिइन्। महाशाखाले राति कोशी, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। आगामी केही दिन मध्य प्रदेश लगायत देशभर मनसुन थप सक्रिय हुने देखिएकाले सर्वसाधारण तथा सबै सरोकार भएका निकायमा पछिल्लो मौसमी सूचनाको जानकारी लिन महाशाखाले बुलेटिन मार्फत सार्वजनिक अनुरोध गरेको छ। तराई क्षेत्रमा आज रातिदेखि साधारणतया बदली रही अधिकांश स्थानमा मेघगर्जन चट्याङसहित मध्यमदेखि भारी वर्षा हुने सम्भावना रहेको मौसमविद कँडेलले बताउनुभयो। उहाँका अनुसार आइतबार कोशी, सुदूरपश्चिम र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। सोमबार कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही क्षेत्रमा भारी वर्षा हुने जनाएको छ। पछिल्लो 6 घण्टामा सिन्धुलीपाल्चोकको गोब्रेमा 82.8 मिलिलिटर वर्षा भएको छ। यस्तै अर्घाखाँचीमा 72.5, दाङको पदमपुरमा 72.2 मिलिलिटर पानी परेको छ। अन्य अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भएको महाशाखाले जनाएको छ।
सुन्दरता र आत्मविश्वासको नयाँ गन्तव्य Damini Beauty House and Training Center, Lahan, road number 1, Pashupati स्कुलको उत्तरबारी गेटको छेउमा। यहाँ ब्युटी पार्लर सम्बन्धी सम्पूर्ण काम गरिन्छ र ब्युटी पार्लरको सामानहरू पनि पाइन्छ। सम्पर्क मोबाइल नम्बर 9745484224।